हाम्रो स्थानीय जनताको सरोकारको नदी हो यो र यसलाई सफा गर्नुपर्छ भन्ने चेतना प्रचार हामीले दिँदा साथै व्यापक रूपमा यसको चाहिँ सहभागिता बढिहाल्छ। अलिकति हामीलाई चिन्ता लागेको विषय चाहिँ के हो भने सीमाका सडकहरू, सीमाका नदीहरू चाहिँ बेवास्तामा पर्छ। स्वामित्व कुनै पनि नगरपालिकाले लिँदैन र हनुमन्ते चाहिँ धेरै जस्तो सीमामा पर्छ। भक्तपुरबाट चाहिँ काठमाडौँ जाने कुरा चाहिँ कर्णाली गए जस्तो होला जस्तो लाग्छ मलाई। त्यो भएर अहिलेदेखि नै विकल्प खोज्नुपर्छ। त्यो विकल्प खोज्ने भनेको हामीले पेप्सीकोला सल्लाहघारीको सडक जुन विस्तार हुँदैछ त्यसलाई तीव्रता दिने र त्योसँग जोडेर एयरपोर्ट मुनिबाट सुरुङमार्ग निर्माण गर्ने भनेको एउटा विकल्प। दोस्रो विकल्प भनेको चाहिँ हनुमन्तेको कोरिडोर निर्माण गर्ने।
PNP Media for unlimited entertainment and news.
Bhaktapur क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद महेश बस्नेतले हनुमन्ते नदी सरसफाई र काठमाडौँ भक्तपुर सडक खण्ड जाम हटाउने विषयमा अभियान थालेका छन्। केही दिन अघि मात्रै बागमती सफाई अभियानको 250औं हप्तामा आयोजित कार्यक्रममा जनसङ्ख्या तथा वातावरण मन्त्री लालबाबु पण्डितले एक वर्षभित्र काठमाडौँमा मास्क नलगाई हिँड्न सक्ने अवस्था सिर्जना गर्ने प्रतिबद्धता जनाएका थिए। मन्त्री पण्डितले एक वर्षभित्र उपत्यकाका सडक खण्डमा मात्र होइन, नदी सफाईमा आउँदा पनि मास्क नलगाई आउन सक्ने गरी काम गर्नेछु भनी प्रतिबद्धता जनाएका बेला भक्तपुरमा भने सांसद बस्नेतले हनुमन्ते नदी सरसफाई अभियान थालेका छन्। उक्त सरसफाई अभियान आगामी फागुन 19 गतेदेखि सुरु हुने भएको छ। भक्तपुरको एक विशेष कार्यक्रममा बोल्दै सांसद बस्नेतले यस्तो धारणा व्यक्त गरेका हुन्।
हनुमन्तेसँग सम्बन्धित सरकारी निकायहरू, यसमा अलिकति हामीले केयुकेएल, मेलम्ची र खानेपानी विभागसँग पनि सहकार्य गर्नुपर्छ। सरसफाइको एउटा सरकारका काम गर्ने निकायहरू उहाँहरू पनि हो, उहाँहरूको आज उपस्थित देखिएन। अब हाम्रो नरेन्द्र दाई त मुख्य अगुवा भइहाल्नुभयो। अब विशेष गरेर उहाँलाई मैले अर्को पनि धन्यवाद किन दिन चाहन्छु भने अब यो हनुमन्तेप्रति जनताको आकर्षण बढाउने कुरामा चाहिँ उहाँले एउटा महत्त्वपूर्ण सहयोग हामीले एउटा गुण लगाउँदै हुनुहुन्छ। त्यो गुण भनेको के हो भने अहिले भक्तपुर चाहिँ जाम हुने जिल्ला, ट्राफिक जाम हुने जिल्लामा यसको पहिचान हुन थालेको छ। भक्तपुर जाने भनेपछि त्यो कोटेश्वरको जाम भन्छ मान्छेले निधार खुम्चिहाल्छ। यो कारणले हाम्रो पर्यटकको आगमन समेत घटिरहेको छ। कोटेश्वरको जाम र नगरकोटको धुलो फोहोर, यो दुईटा कारणले भक्तपुरको पर्यटनहरूको पनि आगमन घटिरहेको छ। अब पर्यटकहरूबाट धेरै लाभ लिने नगरपालिकाका साथीहरूले अलिक धेरै चासो दिनुपर्ने, उहाँहरूको चासो अलिक हुनुपर्ने जति नभएको हो कि जस्तो गुनासो पनि यहाँ आइरहेको छ। र हामीले अहिले चाहिँ यो अरनिको राजमार्गको विकल्प हामीले खोजेनौँ भने अबको 5 वर्ष 7 वर्ष पछाडि भक्तपुरबाट चाहिँ काठमाडौँ जाने कुरा चाहिँ कर्णाली गए जस्तो होला जस्तो लाग्छ मलाई। त्यो भएर अहिलेदेखि नै विकल्प खोज्नुपर्छ। त्यो विकल्प खोज्ने भनेको हामीले पेप्सीकोला सल्लाहघारीको सडक जुन विस्तार हुँदैछ त्यसलाई तीव्रता दिने र त्योसँग जोडेर एयरपोर्ट मुनिबाट सुरुङमार्ग निर्माण गर्ने भनेको एउटा विकल्प। दोस्रो विकल्प भनेको चाहिँ हनुमन्तेको कोरिडोर निर्माण गर्ने। अब पिआइडीले अहिले ढल राख्ने काम गरिरहेछ र त्यसको दायाँ बायाँ सडक निर्माण गर्ने। सडक निर्माण गर्ने कुरा आफैमा चुनौती छ, ठुलो रकम लाग्छ। स्रोत खोज्दै जाँदा खोज्दै जाँदा यो लाग्दै जाँदा भेटाइँदो रहेछ भन्ने कुरा चाहिँ खोज्दै जाँदा खोज्दै जाँदा हामी नयन दाइका पनि ठ्याक्कै फेला पऱ्यो पैसा। त्यतिखेर यो पैसा फेला पर्नु पनि कहाँबाट फेला पऱ्यो भने यो तपाईँहरूकै नै जस जान्छ। यो प्रत्यक्ष अप्रत्यक्ष, अघि यो पुलकोदेखि लिएर धेरै कुराहरू गर्नुभयो हाम्रो अध्यक्षज्यूले, यो तपाईँले नदेखेको यहाँ तपाईँहरूको योगदान छ यसमा। किन छ भने तपाईँहरूले हनुमन्तेको अभियान चलाउनु भयो, मुख्य सचिव यसमा इन्भल्भ हुनुभयो, हामी पनि त्यतिखेर मन्त्री थियौँ। अनि मुख्य सचिवसँग सल्लाह हुँदाखेरि अब यो यसलाई लामो कसरी टिकाउने त, के गर्ने त भन्ने सन्दर्भमा चाहिँ एउटा आइडिया आयो क्या त्यहाँ क्याबिनेटमा। त्यो आइडिया के आयो भने उपत्यकाभित्र पास भएका जग्गाको चाहिँ 1 पैसा चाहिँ यसको नाममा छुट्याउने भन्ने, कति है ए 0.5 छुट्याउने भनेपछि त्यो छुट्याउँदै गयो छुट्याउँदै गयो, जम्मा हुँदै गयो जम्मा हुँदै त्यहाँ कति पैसा भएको रहेछ भन्दा 6 अर्ब भएको रहेछ क्या। त्यो निर्णय गर्ने बिर्सिसकेको थियो, सबै कुरा बिर्सिसकेको थियो। नरेन्द्र आएर खोज्नुभयो, खोज्दै जाँदा यहाँ रहेछ 6 अर्ब, ल यसलाई हान्नुपर्छ भनेर उहाँले सुरु गर्नुभयो। र हनुमन्ते कोरिडोर निर्माण गर्नको लागि 2 अर्ब रुपियाँ बजेट छुट्याएर एक महिनाभित्र काम ठोक्ने अब दाजुभाइ मिलेर भनेर अस्ति उहाँले सल्लाह गर्नुभयो। जे होस् 3 ठाउँबाट, एउटा बालकुमारीबाट, एउटा एक चारदोबाट कौशलटार यता कताबाट हुन्छ, एउटा सल्लाहगारीबाट, कमसेकम 3 ठाउँबाट यसलाई चाहिँ सुरुवात गर्ने भन्ने कुरा भएको छ। अब यो सुरु भएपछि के हुन्छ भने हनुमन्तेसँग जनताको सरोकार जोडिन्छ। बालकोटको मान्छेलाई अब हनुमन्ते चाहिन्छ, किनभने उसलाई अरण्यको राजमार्ग सट्टै यो बाटो हिँड्नुपर्छ। यतापट्टि गट्ठाघर कौशलटार लोकन्थलीको मान्छेलाई हनुमन्ते चाहिन्छ। र हामीले यहाँ जो जो उपस्थित भएको छौँ, यहाँ मिडियामा व्यापक प्रचार गर्ने, सोसियल मिडियामा व्यापक प्रचार गर्ने, यो सबै कुराले यसलाई संस्थागत पहल कदमी गरिसकेपछि मलाई लाग्छ तपाईँहरूलाई बागमती सफाइमा तताउन जति समय लाग्यो, यो शिवरात्रि आउँदैछ, ठुल्ठुला मुढा के शिवरात्रि भर्खर गयो, ठुल्ठुला मुढा बाल्नको लागि त्यो साना झिझा धेरै बाल्नु पऱ्यो जस्तो, यहाँ चाहिँ धेरै बाल्नु पर्दैन जस्तो लाग्छ। 3 चोटि बाल्नुभयो तपाईँले, अब चाहिँ ठुलो मुढा सकिन्छ, धेरै बाल्नु पर्दैन। किनभने यहाँ हाम्रो स्थानीय जनताको सरोकारको नदी हो यो, र यसलाई सफा गर्नुपर्छ भन्ने चेतना प्रचार हामीले दिँदा साथै व्यापक रूपमा यसको चाहिँ सहभागिता बढिहाल्छ। र यसमा विशेष गरेर पछिल्लो बेलामा चाहिँ राज्यका 3टा तहमध्ये स्थानीय तहको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। र अलिकति हामीलाई चिन्ता लागेको विषय चाहिँ के हो भने सीमाका सडकहरू, सीमाका नदीहरू चाहिँ व्यवस्थामा पर्छ, स्वामित्व कुनै पनि नगरपालिकाले लिँदैन र हनुमन्ते चाहिँ धेरै जस्तो सीमामा पर्छ। त्यही भएर यसमा सबभन्दा धेरै सरकार अब चाँगुनारायण र हाम्रो चाहिँ महालक्ष्मी पनि जोडिएको हुनाले उहाँको पनि नाम त अलिअलि लिनु पर्ला होइन, तर मलाई लाग्छ उहाँहरूको धेरै यहाँ महत्त्वपूर्ण भूमिका हुँदैन। चाँगुनारायण नगरपालिकाको पनि खास धेरै क्षेत्र पर्दैन हनुमन्तेमा, महालक्ष्मीको पनि धेरै पर्दैन, थोरै पर्छ होइन, त्यहाँ थोरै मात्रै पर्छ। र मूल यसमा सरोकार भएको चाहिँ सूर्यविनायक र मध्यपुर हो मूल। यसले चाहिँ यसलाई लिड गर्नुपर्ने, पहल गर्नुपर्ने, नेतृत्व गर्नुपर्ने, र अर्को चाहिँ भक्तपुर हो। यो तिनवटा नगरपालिकाले चाहिँ राम्रो पहल कदमी गर्नुपर्छ। र मलाई के लाग्छ भने भक्तपुरले पहल गरिहाल्छ, भक्तपुरलाई धेरै पहल गर भन्नु पनि पर्दैन, यस्तो धेरै कार्यक्रम हाम्रो डाक्न पनि गर्दैन, किनभने उसले जानेको छ, बुझेको छ, काम गर्ने तरिका पनि थाहा छ उसलाई, त्यही भएर उसले आफै गर्छ भन्ने म मान्छु। किनभने शरीरका अङ्गहरू हुन्छ नि, इच्छाधीन र स्वाधीन हुन्छ कि, हात गोडा चाहिँ इच्छाधीन हुन्छ, त्यसलाई चलाउनुपर्छ, तर मुटु फोक्सो चाहिँ स्वाधीन हुन्छ, त्यो आफै चल्छ। त्यही भएर हाम्रो भक्तपुर नगरपालिका स्वाधीन छ, त्यो आफै चल्छ, त्यसलाई धेरै चलाउनु पर्दैन। सूर्यविनायक र मध्यपुर चाहिँ अलिक इच्छाधीन हो कि जस्तो लाग्छ, त्यही भएर यसलाई चलाउनुपर्छ। त्यही भएर आजको यो उपस्थितिले पनि के देखिन्छ भने सूर्यविनायक र मध्यपुर चल्न तयार भएर आएको छ, अब भक्तपुर चलिरहेकै छ, भक्तपुर स्वाधीन छ, चलिरहेकै छ, त्यही भएर त्यो चल्छ। त्यसो भएको हुनाले त्यो चलाउने तरिका चाहिँ के हो त भन्दा मध्यपुर र सूर्यविनायकको पहल कदमी लिनुपर्छ। इच्छाधीनले धेरै पहल कदमी लिँदा पनि लिँदैन, देखिँदा पनि देखिँदैन है। त्यसो भएको हुनाले यो तपाईँहरूले यसको पहल कदमी लिनुहोस्। र यो सँगसँगै अब केही केही ठाउँमा यसका विवादहरू छन्, यो विवादलाई हल गर्ने कुरामा पनि सूर्यविनायक र मध्यपुरले नै पहल गर्नुपर्छ। एउटा विवाद त लगभग हल भयो जस्तो लाग्छ, एकदम रातारात डोजर लाग्ने, के गर्ने, छिटो सार्ने सब हामी सबैका नाम अनेक ढङ्गले त्यहाँ पक्ष विपक्षमा अनेक जोडिएका थिए। त्यो चाहिँ लगभग अब त्यसलाई ल्यान्ड पुलिङको विधिबाट टुङ्ग्यो भने दुईवटा नगरपालिका बसेर सहरी विकास मन्त्रालयसँग एउटा उपत्यका विकास प्राधिकरणसँग टुङ्ग्याइयो, यही यहाँबाट देखिन्छ अहिले अगाडिको भाग, त्यो चाहिँ लगभग अब टुङ्ग्यो। अब बाँकी रह्यो त्योभन्दा तलको भाग सागबारी एरिया र बालकोटको एरिया छ, त्यहाँ चाहिँ नि पुरानो 21 सालको नापी अनुसारको खोला चाहिँ व्यक्तिको नाममा दर्ता भएर घरहरू बनिसके। अहिले जहाँ खोलो बगेको छ त्यो चाहिँ व्यक्तिको जग्गामा जमिनमा त्यो खोलो बगेको छ। त्यसो भएको हुनाले उहाँहरूले खोला म बगाउन यहाँ दिन्न भन्नुहुन्छ, उहाँहरूको त्यो एकदम जायज छ माग, तर 21 सालमा जहाँ छ त्यहाँ त खोला बगाउन सकिँदैन, किनभने त्यहाँ घर बनिसकेको छ। भनेपछि यो समस्या चाहिँ निकै जटिल छ। यसलाई कसरी हल गर्ने भन्ने कुरा चाहिँ यो दुइटै नगरपालिकाले गर्नुपर्छ। यस्तो कामको लागि जिल्ला समन्वय समितिको भूमिका आवश्यक छ। अब आज यहाँ प्रमुखज्यू आउनुभएको छन्, उपप्रमुखज्यूले यो कुरामा अलिकति तपाईँहरूले पनि अलिकति पहल गर्नु पर्छ जस्तो मलाई लाग्छ। र विशेष गरेर यसको घाटको कुरा पनि मैले गरेँ। हनुमान घाटमा अहिले पुरातत्व विभागले त्यो चाहिँ एकदम पुरानो घाट भएको, ऐतिहासिक घाट भएको हुनाले 1 करोड रकम हालेर त्यसलाई चाहिँ टेन्डरको प्रक्रियामा गइसकेको छ र त्यो घाट पनि एउटा सफा हुनु एउटा आवश्यक छ। र अर्को मध्यपुर नगरपालिकामा भित्र रहेका दुईवटा घाटहरू यसमा पर्छन्, ती घाटहरूलाई चाहिँ यसपालि बजेट हाल्ने सन्दर्भमा चाहिँ अस्ति हाम्रो अध्यक्षज्यूसहित बस्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने यो 10-20 लाखको पैसा त्यहाँ अन्त नखोज्नुहोस्, एक कोरिडोर बनाउँदा त्यो पनि सँगसँगै बनाउला, अब यो 10-20 लाखको लागि किन धेरै ठाउँ धाउने भन्ने कुरा गर्नुभयो। म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र यसको डिपिआर भन्दा विशेष गरेर मध्यपुरवासी हाम्रो चाहिँ यहाँ उपमेयरदेखि लिएर वडा सचिवहरू यहाँ मैले देखिरहेको छु, तपाईँले अलिकति यसमा चाहिँ इन्ट्रेस्ट दिनु होला। फेरि कहिले हामीले पनि बिर्सेला त छुट्ला र घाट उहाँले बनाउनु भन्नुभएको छ। र अर्को एउटा महत्त्वपूर्ण चाहिँ कुरा के छ भने यो गोसी बाउ बनाएर हाम्रो यो संस्कृति, नेवारी संस्कृतिमा हामीले चाहिँ काठ दाउरा जम्मा गरी गरी वर्षभरि अनि कहिले चाहिँ मान्छे बित्छ र त्यो दाउरा जलाउने भन्ने थियो। त्यो कुरा चाहिँ अब अन्त्य भएको छ मध्यपुरमा पनि। त्यो चाहिँ नि अब टिसिएनले हामीले चाहिँ यहाँ दाउरा उपलब्ध गराउने भएको छ र सहुलियत दरमा पशुपतिको जस्तै अब मध्यपुरभरि दक्षिण बारामा त्यसको चाहिँ त्यो राख्ने एउटा स्टोर हुन्छ र मध्यपुरभरि अब मर्दा त्यस्तो दाह संस्कार गर्दा चाहिँ हामीले दाउरा पाउँछौँ। त्यसरी यो स्रोतलाई सफा गर्ने कुरा चाहिँ काहीँ न काहीँबाट हामीले जोडेका सबै विषयलाई पनि ध्यान दिएर यो धेरै क्षेत्रमा ध्यान दिएर अगाडि बढिरहेका छौँ, बढ्दैछौँ। र म चाहिँ यो जिल्लाबाट निर्वाचित एउटा प्रतिनिधि सभाको सदस्यको हैसियतले र भक्तपुरको 2 नम्बर क्षेत्रमा धेरै भूभागहरूमा हनुमन्ते बग्ने भएको हुनाले र मनोरा पनि भक्तपुर र काठमाडौँको सिमानामा बग्ने र अहिले उपत्यका विकास के अरे सहरी विकास मन्त्रालयले मनोराको दायाँ बायाँ 1 लाख रोपनीमा सेटेलाइट सिटीको निर्माण गर्ने र त्यसमा पनि झन्डै 60,000 चाहिँ भक्तपुरको एरियामा पर्ने ती जमिनहरू र यो पनि बालकोटदेखि कटुन्जेसम्मको भागलाई चाहिँ नयाँ सहर विकास गर्ने सन्दर्भमा यो पनि खोला पनि परेको हुनाले यो धेरैसित यसको लिङ्क छ, धेरैसँग यो सम्बन्धित छ र यो कुरालाई ध्यान दिएर म प्रतिनिधि सभाको सदस्यको हैसियतले यी सबै कुरामा समन्वय गरिदिने, यी सबै कुरामा पहल कदमी गरिदिने र यहाँ धेरै सङ्घ संस्थाहरू छुटेका छन्। सिडिओ साहबले जस्तो डिभाइन क्लबको नाम लिनुभयो, यो डिभाइन क्लब चाहिँ नि यो राधे राधे एउटा धार्मिक उहाँहरूको उहाँ युवाहरूको सङ्गठन हो, त्यो निकै प्रभावकारी छ। यहाँ अन्य धेरै सङ्घ संस्थाहरू छन्, यहाँ धेरै सहकारीहरू छन्, यहाँ धेरै ऊहरू छन्। आज पहिलो बैठकमै सबैलाई हामी सम्भव होला नहोला, अब आज जुन हामी एउटा समिति बनाउँदैछौँ त्यो समितिले त्यसलाई लिस्टिङ गरेर योजना बनाइसके पछाडि अब यसको सुरुवात कहाँबाट गर्ने भन्ने कुरा पनि अहिले हामी छलफल गर्छौँ र यसको सुरुवात कुन ठाउँबाट गर्ने हो त्यो पहिलो सुरुवातको कार्यक्रम एकदम ग्रान्ड, एकदम धमाका दिने खालको कार्यक्रम बनाउँ। यसमा हामी सबैले व्यापक रूपमा लागौँ। अब अहिले नगरपालिकाले आफ्नै ढङ्गले सरसफाइको अभियान चलाइरहेका छन्, त्यसलाई चाहिँ एउटा संयुक्त ढङ्गले गराउँदाखेरि त्यो नगरपालिकाको सरसफाइ अभियानमा यो पनि सँगै जोडेर आफ्नो कार्यक्रममा राखेर लैजाउँ। अब स्रोत जुटाउने कुरामा पनि त्यस्तो धेरै समस्या नहोला। नगरपालिकाले पनि आफ्नो बजेटको थोरै प्रतिशत सरसफाइमा छुट्टाओस्, त्यो मध्येको हनुमन्तेलाई हालोस्। हामीले पनि हामीले पाउने पैसा वर्षको क्षेत्रीय विकास कोषमा जुन 3 करोड आउँछ त्यो मध्येको थोरै रकम हामी पनि छुट्याउँला, त्यसले पनि यसलाई केही न केही सहयोग टेवा पुगिहाल्छ र अन्य अरू सहयोगी हातहरू पनि प्रशस्त फेला पर्नेछन्। र आजको भक्तपुर चाहिँ मानवीय स्रोतका हिसाबले कमी छैन, यसमा चाहिँ स्रोत व्यापकै जुटाउन सकिन्छ, किनभने 101 पहुँच भएका 101 आफ्नो चाहिँ नि हैसियत भएका साथीहरूको यहाँ बसोबास छ र हनुमन्ते सफाइ चाहिँ यो सबैको साझा चासो र सरकारको विषय हो, यसलाई पुरा गर्न सकिन्छ। र म सबै साथीहरूलाई आइदिनु भएकोमा तपाईँहरू जो जो उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यो हनुमन्ते सरसफाइ तीव्र गतिमा अगाडि बढाउँ र मैले अघि पनि भने हामी ढिला सुरु भए पनि पहिला यो काम सम्पन्न गरौँ र बागमती सफाइको अभियानलाई हनुमन्तेले चाहिँ सबभन्दा पहिला सहायक नदी मध्येमा हनुमन्तेले सकेर बागमतीलाई चाहिँ आफ्नो काम सकेर बुझायो भन्ने खालको एउटा अभियान सङ्गठन के अरे एउटा त्यो म्यासेज दिने गरेर काम गरौँ। मैले यिनै कुरा तपाईँहरू सामु राख्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्ते।